बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
घायल मुटु बोकेर कोठाभित्र छिरे। कोठामा गजमेर थिएन। छिया छिया भएको मेरो मनलाई सान्त्वना दिने एउटै मान्छे गजमेर सायद क्यान्टिनतिर निस्किएको थियो। उसको सिरानीमा ल्यापटप खुल्लै थियो। उसकै ल्यापटपमा इमेल खोले। गुराँसले पठाएको इमेल डाउनलोड गरेँ। धेरैवटा इमेललाई एउटै वर्ड फाइलमा राखिएको थियो। फाइल पत्राचारले भरिएको थियो। प्यारी गुराँस, म यतिखेर सिङ्गापुरको बिसान पार्क गार्डनको एउटा फलैँचामा बसेर तिमीलाई सम्झँदैछु। सहर नजिकै यति ठुलो र मनमोहक पार्क तिमी कल्पना मात्र गर्न सक्छौ। पार्कमा साँझ टहलिँदै आउने जोडीहरूको उमेरमा भिन्नता छ, लवाइ खवाइमा भिन्नता छ, तर प्रेम उही र उस्तै छ। समुद्र पारको यो पहिलो यात्रामा मैले अनुभव गरेँ, संसारका जुन कुनै कुनामा, जुन कुनै भाषा बोल्नेहरूका बीचमा र जुन कुनै समूहमा पनि प्रेमको भाषा एउटै हुँदो रहेछ। अस्तिसम्म त तिमी मसँगै थियौ। सोचेको थिएँ अन्तर्राष्ट्रिय विमानस्थलमा तिमीलाई बिदा दिँदा तिम्रो अभाव बेसमारी खड्केला, तर त्यसो भएन। जसै प्लेनले काठमाडौँको एक फन्को लगायो, मैले एकपटक काठमाडौँलाई हेरेर आँखा चिम्म गरेँ। मेरो बन्द आँखामा तिम्रो मुस्कान नाचिरहेको थियो। पहाडमाथि बादल तैरिरहेका बेलामा चियाएर हेरेँ, ती बादलमा पनि तिम्रै मुस्कान थियो। जब प्लेन बादलमाथि पुग्यो र आकाश सम्पूर्ण सेतो भुवा जस्तै रहेछ भन्ने महसुस गरेँ, त्यो अद्भुत दृश्यमा पनि तिम्रै आकृति भेटिरहेँ मैले। मैले त विमानस्थलमा छोडेर प्लेन एक्लै चढेको थिएँ, तर तिमी मसँगै आइछौ। मैले कतै पनि आफूलाई एक्लो महसुस गरिनँ। प्लेनमा, होटेलमा, सहरमा र यो पार्कमा तिमी मसँगै छौ। बिदाईका बेला आफैले उपहार दिएको मेरो नाडी घडी खेलाउँदै तिमीले भनेको वाक्य यात्राभरि मेरो मानसपटलमा गुन्जिरह्यो। लाठी, तिमीले मसँग दया मागेको? म तिम्रो ओठमा दया होइन, पवित्र प्रेमको मुस्कान फुलाउन चाहन्छु। भोलि युनिभर्सिटीका केही प्रोफेसरसँग मिटिङ छ। पर्सि युनिभर्सिटीमा हुने सेमिनारमा मैले पहिलोपटक अन्तर्राष्ट्रिय मञ्चमा कार्यक्रम प्रस्तुत गरिरहेको हुनेछु। तिम्रो सहयोगले सुधारिएको मेरो अङ्ग्रेजी भाषामा पनि तिम्रै लेपन भएर प्रस्तुत हुनेछन्। तिमी भन्छौ मलाई छोडेर गयो। म तिमीलाई यी अक्षरहरूमा पल पल बोकेर हिँडिरहेछु। हेर न, तिमी कहाँ छैनौ। प्रेमले सधैँ समीप राख्दो रहेछ। तिमीसँग प्रेम पर्नु पहिलेदेखि नै प्रेमबारे चिन्तन गर्थेँ म, तर त्यो चिन्तनको कुनै आकार बनेको थिएन। तिमी आयौ, मानव प्रेमको विश्वकोश लिएर आयौ। मैले प्रेमका पहेली बुझ्न थालेँ। अब म प्रेमको सिद्धान्तको खोजीमा छु, तिम्रो सहारामा भेट्टाउनेछु। हेर न, तिमीले ल्याइदिन भनेको मोडेलको मोबाइलमा सिरियल नम्बर टिपेको कागज हरायो। मलाई पठाइदिनु ल। त्यो मोडेलको फोटो पनि पठाउनु। म यहाँबाट सिधै बेङ्गलोर जाँदैछु। सायद तिम्रो परीक्षापछि मात्र पुग्छु होला। तिम्रो इमेलले मलाई पछ्याइरहनेछ, आशा गर्छु। तिम्रो ऋषभ। डियर सर, प्रत्येक धड्कनको प्रतीक्षासँगै तपाईँको इमेल पाएँ। हरेक शब्दमा तपाईँकै अनुहार देखेँ। मनभरि प्रेमका कोपिलाहरू अङ्कुराए। चाहन्छु मेरा सबै भावना यी अक्षरहरूमा पोखुँ। आजभोलि ममा अनौठा भाव आउन थालेका छन्। बाहिर एउटा स्वभाव लिएर बाँचिरहेकी छु, भित्र तपाईँलाई बोकिरहेकी छु। जब मानिस भित्र एउटा र बाहिर अर्को जीवन बाँच्छ, एक्लो हुँदा उसलाई डर लाग्न थाल्दो रहेछ। त्यही एकाकीमा म आफैसँग बार बार सोधेकी छु, के हो यो यात्राको गन्तव्य? फेरि तपाईँलाई सम्झेपछि भरोसा हुन्छ, पक्कै पनि यसको कुनै निचोड छ। घरिघरि प्रश्न उठ्छ, प्रेमको जुन प्रयोग हामी गरिरहेका छौँ त्यो सही छ? तपाईँलाई अविश्वास गरेकी होइन, तर बारम्बार डर लाग्छ, कतै यो प्रयोग असफल हुने त होइन। आफैलाई अविश्वास गरेकी होइन, तैपनि आफैसँग प्रश्न जाग्छ, तपाईँलाई कहिलेसम्म साथ दिन सक्छु? फेरि पाइला दह्रो गरी उठ्छन् र विश्वास दिलाउन मन लाग्छ, मेरा प्रत्येक पाइलाले तपाईँका लागि हिँड्नेछन्। तपाईँको सोच नै मेरो गन्तव्य हुनेछ। तपाईँको सपनाको संसार यथार्थमा परिणत होस् र म सधैँ तपाईँको सहयात्री बन्न सकूँ। थाहा छ, हिजो कलेज जाँदै गर्दा संविधान सभा भवनको गेट अघि मेमसँग भेट भएको थियो। सरकारी जागिरेको ड्रेस उहाँको शरीरमा सुहाएकै थियो। अलिकति दुब्लाउनु भएछ, तर अझ भर्खरकी देखिनु भएको थियो। उहाँ मलाई नै कुरेर बस्नुभएको हो कि जस्तो लाग्यो। उहाँ ठिक त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ गाडी रोक्छ र जहाँ पहिले तपाईँहरू मलाई भेटेपछि गाडी चढ्नुहुन्थ्यो। गाडीबाट म उत्रनासाथ उहाँले नजिकै बोलाउँदै सोध्नुभयो, आजभोलि तिम्रो सर के गर्दैछन्, कहाँ छन्, भेट हुन्छ कि हुन्न? प्रश्नमा स्नेह र अपनत्व थिएन, केही ईर्ष्या र दिगदारी थियो। मैले उत्तर दिन खोज्दै थिएँ, तर उत्तर सुन्नु अघि नै हाँस्दै भन्नुभयो, अब तिमी धेरै परिपक्व भयो, उसको स्वार्थ बुझ्ने पनि भयो। त्यस्ता मानिसको सङ्गत कम गर, तिम्रो आफ्नो भविष्य छ। समाज जतिसुकै परिवर्तन भएको भने पनि त्यति धेरै फेरिएको छैन जति उसले सोच्ने गरेको छ। हामी छोरी मान्छेका लागि त समाज जहाँको त्यहीँ छ। कुनै दिन मैले भनेको कुरा तिमीले बुझ्नेछौ। उहाँको आशय अनौठो थियो, तर उहाँको कुराले मलाई दुखेन। आखिर तपाईँको शिक्षाले काम गर्यो। यसअघि धेरै पटक उहाँलाई तपाईँको कोठामा देख्दा, बजारमा सँगै हिँड्दा जसरी पीडा हुन्थ्यो, हिजो त्यस्तो केही भएन। सायद तपाईँको यादले उहाँलाई यो स्पटसम्म आउन बाध्य बनाउँछ। सोचे तपाईँको लाइफको लक्ष्य चिन्न नसक्दा उहाँले टाढा हुनु परेको छ। आखिर तपाईँले प्रेम नगर्नु भएको कहाँ हो र? हारेको मानिससँग के को रिस, के को ईर्ष्या?
मैले उहाँलाई चिया पसलमा लगेँ। त्यहीँ तपाईँ हामी सधैँ जानेमा एकछिन बसेर चिया पिएर छुट्टियौँ। त्यस बेला पनि उहाँले घुमाइ फिराई तपाईँबारे नै सोधिरहनु भएको थियो। तपाईँको विवाह भयो भएन जान्न खोजिरहनु भएको थियो। त्यो बेला भन्न मन लागेको थियो, जसको जीवनको उद्देश्य नै समाजमा विद्यमान विवाहको संरचना भत्काउनु हो, उसको विवाहको कल्पना नै किन गर्नुहुन्छ र? तर केही भनिनँ। त्यसो त तपाईँको सिद्धान्तले अहिले यतिखेर मेरो मनमा पनि द्वन्द्व निम्ताइरहेको छ। आखिर प्रेम गरेपछि किन मानिस विवाहको सपना देख्छ? तपाईँ भन्नुहुन्छ विवाह मानिसले जन्माएको सबैभन्दा कुरूप संस्कार हो। डियर सर, त्यसो भए मलाई किन बेहुलीको पहिरन मनपर्छ? बेला बेलामा ब्यान्ड बाजा बजाउँदै जन्तीहरूको हल्ला खल्लाबीच सेतो गाडीबाट कुनै दुला दुबोको माला लगाएर मेरो घरको आँगनमा उत्रदै गरेको दृश्य किन आउँछ मेरो सपनामा? मलाई मजाले याद छ, +2 को एक्जाम सकिएको त्यो दिन, मेरो तर्फबाट पार्टी भन्दै मैले मासु लगेर तपाईँको भान्सामा पकाएको दिन। पकाउँदा पकाउँदै पछाडिबाट अँगालोमा कस्तै तपाईँले पहिलोपटक सेक्सुअल रिलेसनको आग्रह गर्नुभएको थियो। मलाई तपाईँको शब्द शब्द याद छन्। भन्नुभएको थियो, हरेक लोग्ने मानिसले युवतीहरूलाई यौन प्रस्ताव राख्नका लागि प्रेमको बहाना बनाउँछन्। म तिमीसँग यसैका लागि प्रेम गर्छु भनेर ढाँट्दिनँ। विवाह त धेरै टाढाको कुरा हो। जब एउटा शारीरिक आवश्यकताका लागि मानिस किन जीवनभर विवाह जस्तो भयङ्कर ठुलो सपना देख्छ, देखाउँछ? तपाईँ मलाई प्रेम गर्नुहुन्न भन्ने जान्दा जान्दै, विवाह गर्नुहुन्न भन्ने थाहा पाउँदा पाउँदै मैले आफ्नो भर्जिनिटी तपाईँलाई सुम्पिएँ। एउटा गहिरो स्विमिङ पुलमा पहिलोपटक पौडी खेल्दा हुने अत्यास र रमाइलो जस्तो लागिरहेको बेला तपाईँको अनुहारमा जुन सन्तुष्टि अनुभव गरेँ, एउटा नाङ्गो व्यक्तिलाई कपडा दिए जस्तो, भोको मानिसलाई खाना दिए जस्तो मिठो भाव आइरह्यो। रिलेसनपछि तपाईँको अनुहारमा जुन खुसी देखियो, मैले बल्ल बोध गरेँ। वर्षौँदेखि म तपाईँको अनुहारमा खुसीका तिनै लहर खोजिरहेथेँ। थाहा थिएन तपाईँ जस्ता विद्वत मानिसलाई पनि म जस्तै सामान्य युवतीको शरीर आवश्यक हुँदो रहेछ। आफ्नै शरीरप्रति गौरव लाग्यो। तपाईँको सङ्गतमा मैले धेरै कुरा सिकेकी थिएँ, त्यसको बदला केही दिन सक्दिनँ भन्ने लाग्थ्यो। जब आफूलाई पूर्ण प्राकृतिक स्वरूपमा सुम्पिएँ, आफैप्रति गौरव महसुस भयो। मसँग पनि तपाईँ जस्तो विद्वानलाई सुम्पिन सक्ने केही रहेछ। आज हजुर मेरो आवश्यकता बन्नुभएको छ। सम्बन्धको अर्थ केलाउन नसके पनि हाम्रो प्रेमको केही न केही त अर्थ छ। जुन दिन देह सुम्पिए लाग्यो सम्बन्धले पाइला चाल्यो। देहबाट सुरु भएको हाम्रो प्रेमको आत्मामा फुल्ने प्रेमभन्दा पनि पवित्र बनेको छ। फेरि कहिलेकाहीँ अन्टसन्ट आइदिन्छ। जुन दिन मेरो अरू कसैसँग प्रेम होला, विवाह होला, के त्यो बेला यो प्रेम सकिन्छ? त्यसो भए यो प्रेमको के अर्थ? हिजो मेमसँग भेट भएपछि उहाँको अनुहारमा एक किसिमको एक्लोपन महसुस गरेपछि कता कता प्रश्नहरूका छाल उठिरहे। उहाँसँग तपाईँको प्रेम र अहिले मैले गरेको प्रेममा के फरक छ? हिजो तपाईँहरूलाई देख्दा कति राम्रो जोडी भन्ने लाग्थ्यो, तर विवाह नभएपछि जोडी नहुँदो रहेछ। त्यो सम्बन्ध सेक्स र विवाहकै बिन्दुमा गएर किन रोकियो सर? मेरो मनमा अन्तर्द्वन्द्व बढिरहेछ। आजभोलि मलाई कलेजमा मसँगै पढ्ने केटाले फलो गरिरहेको छ। सहज हो नाम, जबरजस्ती नै गर्छ। सोध्छु उसले पनि सायद प्रेम गर्छ, तर कस्तो जबरजस्ती। उसलाई प्रेम कसरी गर्नुपर्छ भनेर तपाईँसँग सिक्न पठाइदिउँ जस्तो लागिरहेको छ। थाहा छ, +2मा पढ्दा धीरजले लभ लेटर पठाएको थियो। त्यो मेरो जीवनको औपचारिक प्रेम पत्र थियो। मेरो लागि उसले फेसबुक चलाउन सिकेको थियो र फेसबुकभरि म्यासेज पठाएको थियो। कति सस्तो प्रेम उसको। हजुरलाई थाहा छ, मेरो नाम राखेर स्ट्याटस लेखेको थियो। यही कारण उसलाई ब्लक नै गर्नु पर्यो। आजभोलि पनि यताकता भेट हुँदा मलाई हेरिरहन्छ। उसले पनि सायद प्रेम गर्छ। मलाई जान्न मन लाग्छ, धीरज र सहजको प्रेमभन्दा तपाईँको प्रेम कति फरक छ। तपाईँकी गुराँस। प्रिय गुराँस, भर्खरै कन्नड भाषाका प्रसिद्ध विद्वान एमएस राधास्वामीसँग मिटिङ सकेर होटल फर्केको छु। मैले मेरो कलेजका उद्देश्य र त्यसले गर्न लागेका कामहरूबारे आफ्नो रायहरू राखेको थिएँ। करिब एक घन्टा उहाँले ध्यान दिएर मेरा कुराहरू सुन्नुभयो र हाँस्दै भन्नुभयो, तपाईँ नयाँ संसार सिर्जना गर्ने प्रयास गरिरहनु भएको छ। सुरुमा यसको आकार बच्चा जस्तै हुन्छ, तर प्रयोग गर्दै जाँदा यो परिपक्व हुन्छ। काम गर्दै जानुहोस् र त्यसलाई पूर्णता दिँदै जानुहोस्। मेरो शुभकामना। प्रिय, तिम्रो +2 को साथी र अहिले कलेजमा पढेका साथीहरूले तिम्रा लागि देखेका सपनाहरू मैले कलेज खोज्न गरेका प्रयास जस्तै प्रेमका प्रथम आयाम हुन्। म यो भन्दिनँ तिम्रो साथीहरूको भावनामा कुनै प्रेम छैन, तर उनीहरूको प्रेम सिनेमाको रङ्गीन दुनियाँले बुझाइदिएको आकर्षणको ज्वरो मात्र हो। यो उमेरको उपज पनि हुनसक्छ। प्रेम त कसैबाट प्रभावित हुँदैन, त्यसको आफ्नै स्वभाव हुन्छ। यदि अहिले तिमीलाई पछ्याउने महिनौ बितिसक्दा पनि तिम्रा लाख अस्वीकारका बावजुद पनि फलो गरिरहे भने र तिम्रो सुन्दर जीवनको कामना गरिरहे भने उनीहरू तिमीलाई विशुद्ध प्रेम गर्छन् भन्ने बुझ्नु। उनीहरूसँग नजिकै जाँदा पनि यौनले यो सम्बन्धलाई विकृत बनाउन सकेन भने, तिमी कसैको प्रेममा छौ भन्ने थाहा हुँदा पनि तिमीप्रतिको आकर्षण कायमै रह्यो भने उनीहरूको प्रेम शाश्वत छ भन्ने बुझ्नु। तिमीलाई कसैले धेरै माया गरोस्, तिम्रा लागि सम्पूर्ण दुःख झेल्न तयार होस्, तिम्रा कारण आएको समस्या सहज रूपमा स्वीकार गर्न सक्ने अवस्थामा पुगोस्, त्यसको कामना गर्छु। तर के त्यो सम्भव छ? प्रश्न विचारणीय छ। गुराँस, तिमी सुन्दर, सुशील र आकर्षक छौ। तिम्रो भव्य व्यक्तित्वका अघि जो कोही प्रभावित नभइरहन सक्दैन। तिमी जस्ती युवतीलाई कसैले मन पराउनु सामान्य हो। कसैले तिमीलाई प्रेम गर्छ भने गर्न देऊ। उसको प्रेम बढाउन मलिलो भूमि तयार पारिदेऊ। विभिन्न तरिकाले उसको प्रेमको परख गर। ऊ तिमीलाई प्रेम गर्छ कि तिम्रो रूपलाई? ऊ यौनमा आसक्त हुन्छ कि तिम्रो व्यक्तित्वमा? तिम्रा लागि कुन हदसम्म सम्झौता गर्न सक्छ बुझ्दै जाऊ। उसलाई तिमीभित्र डुब्न देऊ। डुबेपछि जब ऊ बाहिर उत्रन्छ त्यसपछि उसलाई हेर, उसको प्रेम बढ्दै जान्छ कि घट्दै जान्छ। तिमीसँगको सङ्गतमा, तिमीसँगका अप्ठ्यारामा उसको प्रतिक्रिया के हुन्छ? उसँगको सङ्गतमा तिमीलाई आनन्द बढ्छ कि घट्छ? उसको निम्ति बाँकी दुनियाँ त्यागौँ जस्तो लाग्छ कि लाग्दैन हेर्दै जाऊ। त्यसपछि जे उब्जन्छ त्यो प्रेम हो।
तिमीले अघिल्ला केही भेटमा ललितासँगको सम्बन्धको कुरा कोट्याउने गरेकी थियौ। अब त तिमीहरूको भेट पनि हुन थाल्यो। थाहा छैन ललिता तिमीसँग भेटेर मेरो विरुद्ध कुरा गरेर के पाउँछिन्। उनी महिला अधिकारकर्मी हुन्। पुरुष महिला बराबर हुनुपर्छ भनेर वर्षौंदेखि सङ्घर्ष गर्दै आइरहेकी छन्। उनलाई मैले सधैँभरि म विवाहको विरुद्धमा रहेको बताउँदै आएको थिएँ। शारीरिक सम्बन्धका लागि प्रेम र विवाहको बाचाबन्धन गरिरहनुपर्ने परम्परागत ढोङका विरुद्ध उनी पनि मेरो अभियानमा सामेल थिइन्। समय बित्दै गयो, उनले विवाहका लागि कर गर्न थालिन्। मैले अस्वीकार गरेँ। उनको अहममा चोट लाग्यो। उनी मेरो विरोधी भइन्। मलाई कहिलेकाहीँ महसुस हुन्छ कुनै दिन तिमी पनि ललिताको ठाउँमा पुग्नेछौ, तर त्यो बेला पनि म ललितालाई झैँ तिमीलाई पनि प्रेम नै गर्नेछु। नडाटी भन्छु, मेरा कतिपय विचारहरू ललितालाई भेटेपछि परिपक्व भएका हुन्। उनले दुःखमा साथ दिएकी हुन्। म कहिले उनको विरोधी हुन सक्दिनँ। जसलाई एकपटक प्रेम गरिएको हुन्छ कहिले पनि उसको कुभलो चिताउन सकिन्न। प्यारी गुराँस, के हरेक पुरुष र महिला भेट भएपछि प्रेम हुनैपर्छ भन्ने छ र? मानौ दुवैका शारीरिक आवश्यकताले सम्बन्ध स्थापित भयो रे। के सम्बन्ध बढ्ने बित्तिकै प्रेम उब्जनै पर्छ र? के प्रेम शारीरिक सम्बन्धको उपज हो? शारीरिक सम्बन्धको अन्त्य विवाह नै हो र? मैले पटक पटक भन्ने गरेको कुरा नै यही हो। म जे भन्छु त्यसमा बाँच्ने प्रयास गर्छु। तिमीलाई थाहै छ म विवाह संस्था विरुद्ध छु। तिमीलाई मैले पटक पटक भनेको छु, विवाह स्वार्थको जगमा उभिएको संस्था हो। निजी सम्पत्तिको उत्पत्तिले जन्माएको संस्था हो, जहाँ पितृसत्ताको गन्ध आउँछ। जगमै पुरुषको वंश चलाउन महिला दासी बन्नुपर्ने संस्था कसरी प्रेमको प्रतिमूर्ति हुन सक्छ? पितृसत्ताले सिर्जना गरेको यो संस्थाले यौनको वैधानिकरण मात्र गर्छ, तर त्यो यौन अधिकारमा पनि पुरुषकै हातमाथि हुन्छ र त्यहाँ महिला केवल भोग्या मानिन्छे। परम्परागत समाजमा विवाहले पुरुषलाई दर्जनौँ महिलासँगको यौन सम्बन्ध सहज बनाइदिएको थियो। आज त्यही यौन सम्बन्धका लागि केटाकेटीहरू प्रेमको नाटक गर्छन्। यौनकै लागि गरिने विवाह होस् वा प्रेम नामको नाटक, यी दुवैले प्रेमको ठूलो अपमान गरेका छन्। विवाहले अरूसँग प्रेम हुने बाटो बन्द गरिदिन्छ। जोसँग विवाह भयो उसैसँग प्रेम गर्नुपर्ने बाध्यता छ। आजको युगमा पनि प्रेमको अन्तिम गन्तव्य विवाह हो भन्ने मान्यता छ। यो समाजमा हरेक विवाहितलाई थाहा छ विवाहले प्रेम बढाउन मद्दत गरेको छैन, बरु प्रेमको हत्या गरिरहेछ। तैपनि हरेक प्रेम जोडीलाई प्रश्न गर्छ, तिमीहरू कहिले विवाह गर्छौ? म यसको विरुद्धमा छु। हामीले प्रेम गर्ने शैली एउटा चक्रमा सीमित छ। त्यही चक्रभित्र मानिसले कसैलाई मन पराउँछ, उसँग प्रेमको परिपक्व नहुँदै विवाह गर्छ। केही समयमा सन्तान जन्माउँछ। पारिवारिक बन्धनमा फसेपछि उसको प्रेम बिस्तारै हराउँदै जान्छ अनि ऊ निराश हुन्छ र त्यो निराशाबाट बाहिर निस्कन फेरि अर्को प्रेमको खोजी गर्छ। प्रिय, यो चक्र जस्तो जिन्दगी हामीलाई स्वीकार्य हुनुहुन्न। हरेक युगमा निश्चित चक्रमा घुमिरहेको जीवनबाट मानिसलाई स्वतन्त्र बनाउन विद्रोही दार्शनिकहरू जन्मिने गरेका छन्। मार्क्सले शोषणको चक्रमा अल्झिएको मानिसलाई मुक्त बनाउने प्रयास गरे। त्यस्तै अवचेतनको चक्रमा अल्झिएको मानिसको अहमलाई मुक्त बनाउने प्रयास गरे फ्रायडले। प्रिय, अब प्रेमको चक्रमा अल्झिरहेको मानिसलाई मुक्त गराउनु पर्ने भएको छ। गुराँस, म केही दिनमा फर्कँदैछु। हामी भेटमै प्रेमका अरू आयामबारे प्रशस्त छलफल गर्नेछौँ। अहिले त बस म तिम्रो सामिप्यको अभाव महसुस गरिरहेको छु। तिमीलाई मनमा बोकेर डुलिरहेको मान्छे ऋषभ। मेरो प्यारो मान्छे, अहिलेसम्म मैले कतिवटा इमेल पठाएँ, तपाईँका नाममा कति डायरीका पाना भरे मलाई नै थाहा हुन छाडेको छ। तपाईँका प्रत्येक इमेल मेरा लागि महत्त्वपूर्ण छन्। प्रत्येक इमेल एउटा अपुरो ग्रन्थ जस्तो लाग्छ। केही बुझे जस्तो, केही नबुझे जस्तो, केही काम लाग्ने जस्तो, केही बेकामे जस्तो। कुनै दिन यी लेटरहरू पढ्नु पऱ्यो भने कुन पढ्नु कुन नपढ्नु जस्तो हुने रहेछ। आजदेखि मैले एउटा निर्णय गरेकी छु, मलाई काम लाग्ने इमेलको एउटा छुट्टै फाइल बनाउनेछु। मलाई राम्रा लागेका लेटरहरूको एउटा बुक बनाउनेछु। के थाहा भोलिका दिनमा तपाईँबाट टाढा भयो भने यिनी लेटरहरूका शब्दसँग मैले बाँच्न परोस्। My dear, आज तपाईँलाई मेरो आफ्नो स्कुटीमा चढाएर तपाईँका साथीहरूकोमा पुर्याउँदा मलाई कम त हाँसो उठेन। स्कुटीमा बस्दा कस्तो डराइसकेको थियो। अहिले पनि मेरो काँध दुखिरहेको छ, कस्तो दह्रो गरी समाइसेको। हजुर कस्तो मान्छे? साथीहरूका अघि मलाई गर्लफ्रेन्ड भनेर चिनाएको मलाई मन परेन। किन थाहा छ? मेरो मन परेको मान्छेले मलाई पहिलोपटक मलाई कसैका अघि गर्लफ्रेन्डका रूपमा परिचय गराउँदै थियो, तर उनीहरू अति सामान्य मानेर मुस्कुराइरहेका थिए। माइन्ड नगरिस्यो, हजुरका साथीहरू मलाई खासै जचेनन्। सबै पागलखानाबाट निस्किएका जस्ता उटपट्याङ कुरा गर्ने। दिनभरि म अगाडि थिएँ, तर उनीहरू यो ब्रह्माण्डमा पृथ्वी जस्तै कति हजार ग्रह छन् भनेर विश्लेषण गरिरहेका थिए। पृथ्वी नष्ट हुनुअघि मानिसलाई कुन ग्रहमा सार्दा ठिक हुन्छ भनेर डिस्कसन गरिरहेका थिए। हजुर पनि मलाई बिर्सेर उनीहरूको कुरामा साथ दिइराखिसकेको थियो। मलाई चित्त दुख्यो। पहिलोपटक मेरो प्रेम सार्वजनिक भइरहेथ्यो, तर मेरो प्रेमको कति चिसो प्रतिक्रिया। के उनीहरू हजुरलाई सम्मान गर्दैनन् अथवा गर्लफ्रेन्ड हुनु सामान्य ठान्छन्? आजदेखि त्यस्ता साथीहरूसँग मेरो भेट नगराइसेला। त्यस्ता बकमफुसे कुरालाई पनि हजुरले कति गम्भीर रूपमा लिइसेको। उनीहरूलाई सम्झाएको देख्दा मलाई अनौठो लाग्यो। कति मिठो कुरा गरिसिन्छ। हजुरका कुरा सुन्दा यस्तो लाग्छ त्यो नै सत्य हो, तर एक्लै हुँदा सोध्छु हजुरका कुरा गलत छन्। हजुर र हजुरका सबै साथीभाइ यो समाज विरोधी जस्ता लाग्छन्। उनीहरूलाई यो समाजका कुनै पनि कुरा मन पर्दैन, आखिर किन? केही दिन एक्लै बसेर हजुरका सबै कुरा जान्ने इच्छा छ। हजुर के चाहिसिन्छ, के का लागि यो सङ्घर्ष, किन यो असन्तुष्टि, प्रश्न उठिरहन्छ। समाजका अरू मानिस हजुरको उमेरमा राम्रो जागिर खोजेर, राम्रो बिजनेस गरेर वा विदेश गएर आफ्नो भविष्य सुरक्षित पार्छन्। आफूलाई मन परेको केटीसँग विवाह गरेर जीवनलाई एउटा ट्र्याकमा राखेर हिँड्न चाहन्छन्। हजुर भने त्यति माया गर्ने ललिता म्यामलाई छाडेर सिधै समाज विरोधी कुरा गरिसिन्छ। कहिलेकाहीँ तपाईँ अलपत्र त परिसिन्न भन्ने डर लाग्छ, कतै म पनि अलपत्र त हुन्न।
मलाई हजुरसँग कोही बोल्यो भने, कुनै युवतीले उठबस गरेको देख्यो भने अझै पनि ईर्ष्या लागेर आउँछ। हजुरले प्रेममा ईर्ष्या गर्नु हुँदैन भनेर जति सम्झाए पनि त्यो सम्भव जस्तो लाग्दैन थियो। तर जब मैले हजुरलाई सहजको कुरा सुनाएँ, उसले दिएको गिफ्ट देखाएँ, लागेको थियो हजुरको अनुहारमा परिवर्तन आउँछ। तर हजुर त खुसी पो भइस्यो। कति न सहजले हजुरलाई नै गिफ्ट दिए जस्तो। उसले मलाई प्रेम गर्न थालेकोमा खुसी भइस्यो। हजुर त अझ प्रेमको वातावरण बनाउन, उसलाई अझ नजिक ल्याउन सुझाव दिइसिन्छ। यो त उसलाई धोका दिए जस्तो भएन र? म हजुरलाई प्रेम गर्दा गर्दै कसरी उसको प्रेम स्वीकार गर्न सक्छु? उसँग कसरी घुलमिल गर्न सक्छु? हजुरका कुरा साँच्चै नै अनौठा छन्। बाँकी अनौठा कुरा भेटेरै गरौँला, अहिलेलाई बाई। हजुरकै लाइफ स्कुटीकी ड्राइभर गुराँस। प्यारी गुराँस, दैनन्दिनको सम्झना र प्रेम। प्रेम सम्बन्धी तिम्रो धारणा पनि समाजको भन्दा भिन्न छैन। मैले बारम्बार सम्झाए पनि तिमी एउटै कुरामा अझै अड्किरहेकी छौ। सायद यो समाजले झैँ तिमीले पनि मेरो कुरा कहिले बुझ्ने छैनौ। तैपनि म तिमीलाई यो पत्रमा तिमीले ठान्ने गरेको प्रेम र मैले भन्ने गरेको प्रेम बुझाउने प्रयास गर्नेछु। गुराँस, तिमी कुनै साथीलाई असाध्यै माया गर्छौ, उसको भलो होस् भन्ने कामना गर्छौ। मानौ त्यो साथीले कुनै दिन नयाँ साथी पाई र उसको नयाँ साथीले तिम्रो साथीका हरेक कुराको ख्याल राख्न थाल्यो भने तिमीलाई ईर्ष्या लाग्छ र? तिम्रो आँखाको चिन्ता मैले भन्दा अरू कसैले गरेको थाहा पाउँदा म किन दुखी हुनु? जहाँसम्म तिम्रो कलेजको साथीले तिमीलाई प्रेम गर्न थाल्नुको अर्थ तिमीले प्रेमको अर्को रूप थाहा पाउनु होइन र? तिम्रो नयाँ साथीप्रति मेरो कुनै ईर्ष्या भाव छैन। तिम्रो भनाइअनुसार ऊ तिमीलाई असाध्यै प्रेम गर्छ, तिम्रो ख्याल राख्छ, पटक पटक तिम्रो नजिक पर्ने प्रयास गर्छ। यो प्रेम नै हो भन्ने कुरा अहिले कसरी प्रमाणित हुन्छ र? तिम्रो बाहिरी आकर्षणले उसलाई तानेको हुनसक्छ। जवान भएकाले यौनको आवश्यकताले तिमीतिर झुकेको हुनसक्छ। उसमा जुन कमजोरी छन् ती कुरा तिमीले पूर्ति गर्न सक्ने देखेर पनि आकर्षित भएको हुनसक्छ। आजसम्म कुनै युवतीको नजिक हुन नपाएको र तिमीसँग अचानक नजिक हुन पाएकाले पनि ऊ तिमीप्रति आकर्षित भएको हुनसक्छ। यति चाँडै सहजले तिमीलाई प्रेम गर्न थालेको भनेर निष्कर्ष निकाल्छौ? यो प्रेमको प्रारम्भ मात्रै हो मेरी प्यारी। यसमा मैले ईर्ष्या गर्नुपर्ने कारण कहाँ छ र? तिमी मसँग प्रेम गर्छौ भन्दैमा उसलाई प्रेम नगर्नुपर्ने कारण के छ? तिमीलाई उसका कुरा मन पर्छन् भने कुरा गर, घुम्न मन लाग्छ भने घुमेर हेर, समय मिले सिनेमा जाऊ, थिएटर जाऊ, मन मिले सम्बन्ध राखेर हेर। यति हो, उसका लागि सम्झौता नगर। यदि कुनै काम गर्दा दुवैमा खुसी सञ्चार हुन्छ भने ती काम गर्दा रोकिने कारण म देख्दिनँ। उसँगको सम्बन्ध अघि बढाउँदा म प्रतिको प्रेम कम हुन्छ भने तिमीले मलाई प्रेम गरेकी होइनौ। केवल तिमीले खोजे जस्तो युवक नभेटेका कारण त्यो आकर्षण मतिर सरेको हो। यो उसका लागि मात्र होइन, तिम्रो आफ्नो प्रेमको परीक्षा पनि हो। यो मौका हो गुराँस, खुलेर प्रेम देखाऊ, उसलाई समय देऊ। यो अवसर हो, तर यो अवसरमा आफूलाई पनि ध्यान देऊ। केवल उसको आकर्षणले मात्र तिमी डोरिनु हुँदैन। तिम्रा लागि सहज एउटा प्रेमको परीक्षण गर्ने माध्यम भएर आएको छ, यसलाई परीक्षण गरेर हेर। कहिलेकाहीँ म सोध्छु, हरेक प्रेम सम्बन्धलाई मानिस किन यति गम्भीर रूपमा लिन्छन्? गम्भीर रूपमा लिनुको अर्थ हो भोलिका दिन दुःखमा बिताउनु। प्यारी गुराँस, भोलि दुखी हुने खालको सम्बन्ध बढाउने आवश्यकता छैन। अहिले कसरी खुसी हुन सक्छौ त्यसलाई ध्यान देऊ। हामी समाजमा बस्छौँ, यसको आफ्नो एउटा ढाँचा छ, त्यसैले बाहिर यसको मर्यादा राख्नै पर्छ। प्रत्येक मानिसलाई सानैदेखि प्रेम एउटा मानिससँग मात्रै हुन्छ भन्ने सिकाइएको छ। त्यसैले सहज पनि तिमी अरू कसैलाई प्रेम गर्छौ भनेर पचाउन सक्दैन होला। यो कुरा उसलाई आफै बुझ्न देऊ। के थाहा म प्रतिको तिम्रो आकर्षण सहजले नै बगाएर लैजान्छ कि? आज जुन प्रेमको दाबी मसँग गरिरहेकी छौ, भोलि त्यो दाबीको अधिकार सहजले पाउँछ कि? प्यारी गुराँस, जसलाई तिमी र तिम्रो समाज प्रेम ठानिरहेको छ, त्यसमा धेरै कुरा अपुरा छन्। म पूर्ण प्रेमको पक्षमा छु। यसलाई कुराले बुझाउन सकिँदैन। यो ठुलो पाठ्यक्रम हो। यो विषय कलेजमा पढाइनुपर्छ भनेर म लागिरहेको छु। कुनै दिन मेरो योजना सफल भयो भने तिमी यो कलेज अवश्य देख्न पाउनेछौ। मेरो सपना छ तिमी पनि त्यो कलेजकी एक विद्यार्थी हुनेछौ अनि हामी एकअर्कालाई अझै गहिरो प्रेम गर्न सक्षम हुनेछौँ। कलेजका लागि करिब करिब सबै तयारी पुरा भइसकेको छ। तिम्रा लागि मैले केही काम छुट्याएको छु, सहयोगको अपेक्षासहित। तिम्रो ऋषभ। मेरो प्यारो जिन्दगी। अस्मीले फेसबुकमा चिनेको एउटा केटासँग अचानक विवाह गरी। सामान्य चिनजान हुनासाथ मानिसहरू कसरी बिहेका लागि तयार भइहाल्छन्, म छक्क पर्छु। उसलाई भागेर बिहे गर्नुपर्ने त्यस्तो कुनै बाध्यता थियो जस्तो पनि लाग्दैन। घरमा कसैलाई थाहा नदिकन ऊ हिँडेकी थिए। एक सातापछि फेसबुकमा फोटो हालेपछि बल्ल हामीलाई थाहा भयो। ऊ मेरो स्कुलदेखिकै साथी थिए। फेसन डिजाइनिङ पढ्थे। पढाइ बिचमै छाडेर दुर्गम गाउँको केटोसँग विवाह गर्नुपर्ने बाध्यता के थियो भनेर उसका आमा बुवाले मलाई सोधे। मसँग कुनै जवाफ थिएन र अहिले पनि छैन। साँच्ची मानिस किन बिहे गर्छन्? बेला बेलामा मम्मीले मेरो बिहेको कुरा गरिसिन्छ। बाबालाई मेरो भविष्यको चिन्ता लाग्न थालेको छ अरे। उहाँले मेरा लागि अस्ट्रेलियामा कफी स्पेसलाइजेसन गरेको केटो खोजिदिस्या छ अरे। बुवाको साथीको छोरा भएकाले उहाँहरूबीच कुरा पनि हुन्छ अरे। मामुले यही कुरा सुनाएर मलाई कहिलेकाहीँ जिस्काइसिन्छ। म छक्क पर्छु, उहाँहरू मेरो विवाहको कुरा गर्दा किन खुसी होइसिन्छ? हरेक आमा बुवा आफ्ना सन्तानले समयमै विवाह गरोस् भन्ने किन चाहन्छन्? जुन दिनदेखि हजुरले विवाह विरुद्ध कुरा गर्न थालिस्यो, त्यही दिनदेखि मैले मेरो समाज र आफन्तलाई ध्यान दिएर हेर्न थालेकी छु। सबैले विवाह गरेका छन्, कोही विवाहको तयारी गर्दैछन्, कोही बच्चा जन्माउँदैछन्, कोही आफ्ना सन्तानको विवाहको कुरा सोच्दैछन्। मेरा फुपू दिदीहरू विवाह गर्नुहुन्न भनिसिन्छ।
तर आफ्ना छोराछोरीका लागि बेहुला बेहुली खोजिरहेको देख्छु। कतिपय श्रीमान श्रीमती विवाह गर्न हतारिन्छन् र पछि पछुताएँ भन्छन्, फेरि पनि सँगै बसिरहन्छन्। कतिपय छुट्टिएर बसे पनि अर्को केटा वा केटीसँग विवाह गर्न हतारिहाल्छन्। मलाई यस्तो लाग्न थालेको छ, हरेक मानिस जवान भएपछि विवाह गर्न लालयित छन्। मानौ ठुलो भएपछि विवाह गर्नु नै जीवनको एकमात्र लक्ष्य हो। आखिर विवाहप्रति सबै मानिस किन लालयित छन्? आजभोलि लाग्छ विवाह साँच्चै नै स्वर्गको लड्डु नै हो। विवाह गर्ने मानिस त्यो लड्डु खाएर पश्चाताप गरिरहेका छन्, विवाह नगर्ने मानिस त्यो लड्डु खान नपाएर तडपिरहेका छन्। आखिर किन यस्तो भइरहेको छ? मलाई यो विषयमा साँच्चै नै चासो लाग्न थालेको छ। भोलि मानौ मेरो विवाह भयो भने के मैले पनि अरू मानिसले चाहिँ विवाह भएको केही वर्षमै पश्चाताप गर्नुपर्ने हो? पश्चाताप गर्नु नपर्ने कुनै बाटो छैन? यो विषयमा हजुरको विचार पटक पटक सुन्छु तर विश्वास लाग्दैन। आज फेरि त्यही विषयमा मन डुलाउन मन लागेको छ। हजुर नेदरल्यान्डबाट फर्किएका यत्तिका दिन भइसक्दा पनि हाम्रो भेट भएको छैन। अब त कलेज पनि सकिन लाग्यो। फुर्सद हुने बित्तिकै हजुरसँग केही दिन सँगै बिताउन चाहन्छु। हजुरका धेरै फिलोसोफीका पुस्तक र बजिरहने गीतका समयबाट थोरै समय मलाई पनि दिइस्यो। आखिर त्यही गीत जस्तै भइसक्यो मेरो जीवन पनि। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। सरी, जुनी काट्ने कुरा हजुरलाई मन पर्दैन, दिन काट्ने एउटै हुन्छ। हजुरकी आफ्नै केटी गुराँस। प्यारी गुराँस, आज दिनभरि घाम पानीको मौसम थियो। तिम्रो घर छेउबाटै गाडीमा विप्लवले उसको भाइको बिहेमा लिएर गयो। तिमी बाङ्गो गरी फैलिएको बरन्डामा बसेर घाम पानीको रमाइलो लिइरहेकी छौ भन्ने सम्झेर मन पुलकित भइरहेको थियो। ड्राइभिङ सिटको छेउमा परिरहेको पानीबाट उठेको बाफ हटाउने विप्लवको प्रयास अनि पुछिएको सिसामा परेका पानीका थोपाको अटेरीपन रमाइलो लागिरहेको थियो। मलाई यस्तो मौसम मनपर्छ, तर तिमीलाई पनि मलाई जस्तै घाम पानी नै मनपर्छ भन्ने के ग्यारेन्टी? प्रिय गुराँस, जब कुनै प्रेमी आफूलाई मनपर्ने कुरा आफ्नो मान्छेलाई पनि मनपर्छ भन्ने भ्रममा देखिन्छन्, मलाई बडो रमाइलो लाग्छ। मैले तिमीलाई नसोधी तिम्रो बारेमा धारणा बनाउन मिल्छ? यो मौसमले मलाई बाटैभरि कुतकुती लगाइरह्यो। तिमीसँग यो प्रेमिल मौसमका विषयमा कुरा गर्न फोन निकालेको मात्रै थिएँ, विप्लवले उसको भाइको विवाहका कथा सुनाएर डिस्टर्ब गरिदियो। आखिर विप्लव पनि म जस्तै फक्कड मान्छे नै ठहरियो। उसलाई अरूको बारेमा के चिन्ता, होइन र? डियर गुराँस, विप्लवलाई उसका परिवारले विवाह गर्न कर गर्न थालेको पनि वर्षौँ बितिसक्यो। तेरो कारणले भाइको बिहे गर्न पाएन भनेर पनि धेरैको गाली पनि खायो। ऊ मलाई सोध्ने गर्दथ्यो, मेरो कारणले भाइको बिहेमा के समस्या आउँछ? मैले बिहे गर्दिनँ भनेपछि खुरुको उसको बिहे गरे भइहाल्यो नि। के म उसकी श्रीमतीलाई आँखा लगाउँछु भन्ने ठान्छ यो समाज? उसको प्रश्न सोझो र हाँसो उठ्दो थियो। उसलाई म हाम्रो समाजको मोडालिटी सम्झाएर भन्ने गर्थेँ, यो समाज विवाहको आडमा बाँचेको छ। जुन दिन समाजबाट विवाह नाम गरेको संस्कार हट्छ, समाज समाज रहँदैन। त्यही कारणले यो समाज आफ्नो संरचना भत्केला भनेर डराउँछ। तर समाजका लागि व्यक्तिले सती जानु पर्दैन। तिमीलाई बिहे गर्न मन छैन भने नगर, म साथ दिन्छु। नभन्दै उसले आफ्नो विवाहको लगन टारेरै छाड्यो। ऊ भाइको विवाहमा हुने सामाजिक पाखण्ड देखाउन चाहन्थ्यो। मौसमको परवाह नगरी मलाई लिएर जाँदै थियो। त्यो बेलादेखि अहिलेसम्म तिमीलाई सम्झँदैछु। सायद कुरा गर्न नपाएर होला, आज फोन नगरी तिमीसँग एकान्तमा यसरी बात मार्न मन लाग्यो। आखिर कुरा गर्नु दोहोरो संवाद हुन जरुरी छ र? हेर त, म कति रमाइलोसँग तिमीसँग कुरा गरिरहेको छु, सबै कुरा बताइरहेको छु। मेरी प्यारी, भव्य पार्टीमा सहरका सबैजसो मानिस आएर विप्लवको भाइ र बुहारीलाई बधाई दिइरहेका थिए, पुष्पगुच्छा दिएर। मलाई आजै थाहा भयो सहरमा यति धेरै पुष्पगुच्छा बन्दा रहेछन् र ती बिक्री हुँदा रहेछन्। ती फुल कहाँबाट आए? यत्तिका मानिसले ती फुल कहाँ पाउँछ भनेर कसरी थाहा पाए? सबै मानिस यसै गरी विवाहको पार्टीमा फुल बोकेर जाने बानी परेका छन्। ओहो, म मात्र किन यस्तो छु गुराँस? हेर त, मैले तिमीलाई प्रेमको स्वीकृतिमा एउटा रातो गुलाब पनि दिन पाएको छैन। मैले एउटा फुल समेत नदिँदा म पनि तिमीलाई प्रेम गर्छु भनेर कसरी विश्वास गर्छौ? कहिलेकाहीँ यो उपहार दिने संस्कारले भरिएको सहरमा मेरा रुखा सुक्खा प्रेमप्रति कति अविश्वास लाग्दो हो। राति अबेरसम्म मैले त्यो विवाह र पार्टीलाई ध्यान दिएर हेरेँ, लामो चिन्तन गरेँ। मानिस किन विवाह गर्छ? किनभने उसलाई सुरक्षा चाहिन्छ। एउटा मानिस यौनको सुरक्षा चाहन्छ। विवाह गर यौन फ्री, कुनै कमसल सामान बेच्ने विज्ञापनको आइडिया जस्तो। कति हाँसो उठ्दो कुरा। एउटा मानिस आर्थिक सुरक्षा चाहन्छ। बेरोजगार युवती पनि विवाह गर्ने बित्तिकै रोजगार युवकको आधा कमाइको मालिक हुन्छ, उसको सम्पत्तिको पनि मालिक हुन्छ। क्या मजा। मानिस सामाजिक सुरक्षा पनि चाहन्छ। एउटा मानिस एक्लै बस्न डराउँछ, उसको मनमा अनेक थरी डरलाग्दा कुरा आइरहन्छ। त्यसका लागि पनि विवाह गर्न चाहन्छ। विवाहले नयाँ नाता जोडिन्छ। यसले समाजमा उसले केही नगरिकन नयाँ धेरै मानिससँग नाता जोड्न पाउँछ। नयाँ अवसरहरू सिर्जना हुन पुग्छ। विवाह नयाँ व्यापारको अवसर जस्तो लाग्यो मेरी प्रिय। पुँजी, जनशक्ति, अवसर सबै सिर्जना गरिदिने। यही कारण पो मानिस प्रेम नभएकासँग पनि विवाह गर्न राजी हुँदो रहेछ। धनाढ्य व्यापारी आफू सरहको व्यापारीसँगै नाता गाँस्न चाहन्छ। सेनाको मानिस सेनाको परिवारसँग, राजनीतिको मानिस राजनीतिक फाइदाको लागि आफ्नो सन्तानको बिहे गर्न चाहन्छ। गरिब मानिस आफ्नै छोरीको विवाह अलिकति खान पुग्ने घरमा बिहे गरिदिन चाहन्छ। हत्तेरी, अहिलेसम्म म विवाह थोरै भए पनि प्रेमका लागि मानिसबीच हुन्छ भन्ने ठान्थेँ, तर आज मैले जुन दृश्य देखेँ त्यहाँ प्रेमको नाता बाहेक सबै थोक जोडिएको थियो। मेरी प्रिय, कतै कतै प्रेम गर्नेहरूबीच विवाह नहुने होइनन्, तर त्यो विवाह पनि प्रेमका कारण होइन, प्रेम छुट्ने डरले हुँदो रहेछ। जब प्रेमभित्र डर शब्दको प्रवेश हुन्छ त्यहाँ प्रेम होइन, डर मात्रै बाँकी रहन्छ। स्वतन्त्र उडिरहेको प्रेम नामको चरोलाई मानिस किन विवाह नामको पिँजडामा कैद गर्न चाहन्छन्?
आजको विवाहको पार्टीलाई हार्दिक धन्यवाद। विप्लवको निमन्त्रणालाई हार्दिक धन्यवाद। मेरी प्यारी, म मेरो प्रेमलाई विवाहको पिञ्जडामा कैद गर्न चाहन्न। तिमी स्वतन्त्र प्रेमकी चरी हौ। चाहेको बेला मेरो डेरामा स्वतन्त्र रूपमा विचरण गर्न सक्छौ। चाहेको बेला भुर्र उड्न सक्छौ। तिमीलाई म कैद गर्न सक्दिनँ प्रिय। मलाई पनि कैद गर्ने प्रयास नगर। उही तिम्रो ऋषभ। डियर सर, जति जति समय बित्दै जान्छ हजुरका कुराले डर लाग्दै जान्छ। प्रेमालयमा प्रवेश गरे यता जब प्रेमका गम्भीर सिद्धान्त पढ्न थाले म झन्झन गल्न थालेँ। यहाँ प्रत्येक दिन प्रेमका परिभाषा परिवर्तन भइरहेका छन्। हिजो जे कुरा पढाइएको थियो आज त्यो गलत पनि हुनसक्छ भनेर शङ्का गर्न सिकाइसिन्छ। यो कस्तो कलेज हो हजुर? प्रेमको विषयमा थाहा नपाएका हजारौँ मानिस चाहिँ म अन्धकारमै ठिक थिएँ। यहाँ ल्याएर मलाई किन फसाइसियो? आजभोलि न त म खुलेर सहजसँग प्रेम गर्न सक्छु, न त हजुरसँग खुलेर जीवन बिताउन सक्छु। एकातिर मलाई सहजको कोमल हृदय याद आउँछ, उसको निश्चल प्रेमले तानिरहन्छ। मलाई उसको धेरै पिर लाग्छ। उसले खाए नखाएको, यहाँको वातावरणमा रमाए नरमाएको म ख्याल गरिरहन्छु। उसँग समय बिताउन खोज्छु, तर जसै उसको नजिक उसको भावनामा डुब्न खोज्छु हजुरको यादले सताउन थाल्छ। म किन आफूभन्दा माथि उठ्न सकिरहेकी छैन? मलाई दुईजनाकै प्रेममा डुबुल्की मार्न केले रोकिरहेको छ? मानिस स्वभावले नै बहुप्रेमी प्राणी हो। ऊ एउटा मानिसको प्रेमबाट मात्र सन्तुष्ट हुन सक्दैन। हजुरको यो सिद्धान्त वास्तवमै सही हो। म हजुरबाट अलग हुन चाहन्न, तर सहजलाई पनि गुमाउन सक्दिनँ। उसको प्रेममा एउटा आकर्षण छ। उसलाई म हेप्न सक्छु, गाली गर्न सक्छु र माया पनि गर्न सक्छु। उसँगको प्रेममा मैले समानता भेट्छु, तर हजुरमा चाहिँ प्रेमको उचाइमा बसेर संसारलाई हेर्ने दृष्टि सहजमा छैन। उसँग बस्दा मलाई हजुरको उचाइ चाहिन्छ। हजुरसँग हुँदा उसले परैबाट आँखाभरि माया गरेको दृश्य याद आउँछ। म दुवैतिर पूर्ण रूपमा किन अगाउन सकिरहेकी छैन? म समाजको परम्परागत धारणाको शिकार भइरहेकी छु। काठमाडौँको सुविधा सम्पन्न र पढेलेखेका परिवारमा जन्मे हुर्केकी म जस्ती केटीको यो अवस्था छ भने आम युवतीहरूले कसरी प्रेममा बाँचिरहेका छन्? के हामी सबै प्रेमको वास्तविक स्वाद थाहा नपाई मर्छौँ? यो अवस्थाबाट पार हुने कुनै उपाय छैन? डियर सर, सहज सामान्य प्रेमी होइन। उसले मलाई हृदयदेखि नै माया गर्छ। उसले मसँग सेक्सुअल रिलेसन राख्न अस्वीकार गर्यो। त्यसैले उसको प्रेममा म अझै गहिरिएकी छु। तर हजुरसँगको प्रेम पचाउन उसलाई गाह्रो भइरहेको छ। यो कुरा पनि मलाई बेला बेलामा महसुस हुन्छ। चितवनबाट फर्किएपछि उसको व्यवहार निरन्तर परिवर्तन भइरहेको छ। झन् गहिरिएर माया गर्न थालेको छ। केही दिन अघि मैले एउटा अङ्ग्रेजी सस्पेन्स थ्रिलर फिल्म हेरेकी थिएँ। त्यसमा एउटा प्रहरीले अपराधीको नजिक पुगेको महसुस गर्छ, तर जसलाई उसले अपराधी ठानेको हुन्छ ऊ पूर्ण रूपमा निर्दोष हुन्छ। उसको अनुसन्धान अधुरै हुन्छ। आजभोलि म त्यस्तै भएकी छु। प्रेमका नयाँ नयाँ रूप मेरा अघि आइरहेका छन्। त्यो नै प्रेम हो भन्ने लाग्छ, तर तुरुन्तै त्यो परिभाषा परिवर्तन हुन्छ। मेरो अवस्था जस्तै सहजको पनि होला। म उसको छटपटी बुझ्छु, तर खुलेर केही भन्न सकिरहेकी छैन। यो प्रेमको अन्त्य कस्तो होला कल्पना गर्न सकिरहेकी छैन। खासमा मलाई सहजसँग जीवन बिताउने मन छ, तर उसँग खुलेर सेक्सुअल सम्बन्ध राख्न सक्छु लाग्दैन। खासमा म हजुरको सन्तान जन्माउन चाहन्छु, तर उसँग खुला आकाशमुनि जीवन बिताउन चाहन्छु। यस्तो सोचाइ आउँदा कतै म पागल हुन लागिरहेकी त छैन भन्ने लागिरहेछ। अब यो प्रेमले एउटा निर्णायक मोड लिनुपर्छ। यसको जिम्मा हजुरलाई छोड्न चाहन्छु। हजुरकी गुराँस। प्यारी जीवन सङ्गिनी, अगाध स्नेह, आज तिम्रो प्रेमले एउटा मोड लिन थालेको छ। तिमी खासमा बल्ल प्रेमको गहिराई महसुस गर्ने अवस्थामा पुगेकी छौ। तिमीले लोकलाज त्याग्न थालेकी छौ र मनमा आएका कुरा खुला रूपले व्यक्त गर्न थालेकी छौ। बल्ल प्रेमालयको पहिलो सेसनले एउटा प्रेमी विद्यार्थी पाएको छ। साह्रै खुसी छु प्रिय, म बल्ल असल शिक्षक भएको महसुस गर्न थालेको छु। मेरो सपना अनौठो छ, संसारले सोचेभन्दा धेरै फरक। त्यसको पहिलो प्रमाण हो प्रेमालय। अब प्रेमालयमा यस्ता प्रेमी प्रेमिका पढ्न थाल्नेछन् जसले बहुप्रेमलाई पाप होइन पुण्यका रूपमा स्वीकार गर्नेछन्। यस्ता प्रेमी प्रेमिकाले आफूले चाहेको व्यक्तिबाट सन्तान जन्माउनेछन्। प्रेमालयको बाल केन्द्रबाट उनीहरूको भरण पोषण हुनेछ। उनीहरू कुनै व्यक्तिका सन्तान हुने छैनन्, बरु सम्पूर्ण प्रेमालयका साझा सन्तानका रूपमा उनीहरूको भरण पोषण हुनेछ। कुनै पनि युवतीले आफूले चाहेको पुरुषबाट सन्तानको माग गर्न सक्नेछन्। मेरी प्यारी, प्रेम गरेकै व्यक्तिबाट सन्तान जन्माउने परम्परागत शैलीको अन्त्य यहीँबाट हुनेछ। प्रेम गर्नु र बच्चाको लागि स्वस्थ पिता खोज्नु फरक हुन् भन्ने पहिलो प्रयोग यही प्रेमालयबाट हुनेछ। विकसित मुलुकमा सन्तानको जिम्मा सरकारले लिने गरेको छ। मेरी प्यारी, हामी कहाँ अहिले त्यो सम्भव छैन। त्यसो भए हाम्रो जीवन विवाहकै पिँजडामा कैद हुनुपर्ने हो। विवाह नगरे पनि प्रेम र सन्तानको संसारबाट अलग हुनुपर्ने हो। त्यसो पक्कै होइन प्रिय। अब यो जिम्मा प्रेमालयले लिनेछ। पहिलो सेसन प्रेम, दोस्रो सेसन यौन र तेस्रो सेसन आमा बुवा बिनाका स्वतन्त्र सन्तान। यो नै प्रेमालयको पाठ्यक्रम हो। कसैलाई बच्चालाई स्नेह दिन मन लाग्छ भने सबै बच्चालाई उही रूपमा प्रेम गर्नुपर्नेछ, आफ्ना सन्तानको आसक्तिमा होइन। कसैलाई बच्चालाई राम्रो संस्कार दिन मन लाग्छ भने सर्वस्वीकार्य संस्कार दिनुपर्छ, आफूले मानेको धर्म र सम्प्रदाय जस्तो बनाउने संस्कार होइन। कसैलाई मातृप्रेम दिन मन छ भने अन्धो र एकोहोरो प्रेम होइन।
उनले मानवताको प्रेम दिनुपर्छ। त्यसरी हुर्किएका सन्तानले नै संसार परिवर्तन गर्ने क्षमता राख्छन्। उनीहरू कुनै जात, धर्म र सम्प्रदायभन्दा माथि हुन्छन्। म प्रेमालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीले एक एक सन्तान प्रेमालयका लागि जन्माउन् भन्ने चाहन्छु। पहिलो सेसनमा विद्यार्थीले प्रेम बुझ्नेछन्, दोस्रो सेसनमा यौन र तेस्रो सेसनमा सन्तान हुर्काउनेछन्। करिब 5 वर्षमा एउटा विद्यार्थी प्रेमालयबाट निस्कँदा जीवनका सम्पूर्ण कुरा सिकेर पिता वा माताको अनुभव पनि सँगालेर निस्कनेछ। त्यसपछि उसले स्वतन्त्र रूपमा नाम र दाम कमाउनेछ। उनीहरूको आम्दानीले प्रेमालय पनि चल्नेछ र प्रेमालयले नयाँ संसारको सिर्जना गरिरहनेछ। म सपनाको नजिकै छु। आओ हामीसँग मिलेर प्रेमालयलाई त्यही रूपमा संरक्षण गरौँ। यो समाजलाई त्यही अनुसार कन्भिन्स गरौँ। समाजले मान्दैन भने नमानोस्। हामी हाम्रो पाठ्यक्रम यसै गरी विकास गरौँ। हामीले विकसित गरेको प्रेमालयले कुनै दिन समाज परिवर्तनको एउटा मोडेल प्रस्तुत गर्नेछ। हिजो कार्ल मार्क्सले समाज परिवर्तनको नियम दिँदा कसैले पनि संसार यसरी तरङ्गित होला भन्ने कल्पना गरेका थिएनन्। समय साक्षी छ, मार्क्सको सिद्धान्तले विश्व समाज उथलपुथल भयो। फ्रायडले मानव मनको सिद्धान्त दिँदा पनि धेरैले संसारको धार परिवर्तन होला भन्ने कल्पना गरेका थिएनन्। तर हेर त, संसारको सोच्ने तरिका नै परिवर्तन भयो। आज प्रेमालयको प्रयोग कुनै कल्पना जस्तो लाग्छ। भोलि कुनै दिन मेरो सिद्धान्त र तिम्रो प्रेमले एउटा नयाँ उचाइ लिनेछ। तिम्रो त्यागलाई, तिम्रो सुन्दर देहलाई, तिम्रो स्वतन्त्रताको कल्पनालाई मिठो चुम्बन। हामी नरहे पनि हाम्रो प्रेम सिद्धान्त सदा सर्वदा बाँचिरहनेछ। तिम्रो, सदा तिम्रो ऋषभ। गुराँस र ऋषभका पत्रहरू पुरा हुन नपाउँदै मेरो रिसको पारो तातिसकेको थियो। कञ्चट फनफनी घुम्न थाल्यो। शरीरका अङ्ग अङ्ग जुर्मुराउन थाले। ऋषभ, जसलाई म आदर्शवादी शिक्षक मान्थेँ, श्रद्धा गर्थेँ, ऊ त्यसको लायक थिएन। मेरा लागि सबैभन्दा पतित भएर निस्कियो। ऊ आफ्नो सिद्धान्तका लागि गुराँसको शरीर र मनसँग खेलिरहेको रहेछ। शरीर मात्र होइन, भावनाको पनि बलात्कार गरिरहेको रहेछ। बिचरा गुराँस, उसको सिद्धान्तको पूजा गर्दै ऊ प्रत्येक पटक बलात्कृत हुँदै गइरहेकी रहेछ। धेरै अघि मेरी हजुरआमाले सुदूरपश्चिममा रहेको देउकी प्रथाको कथा सुनाउनुहुन्थ्यो। मन्दिरमा पालिएकी केटी, जसलाई देउकी भनिन्थ्यो, उसलाई मन्दिरको पुजारीले आफ्नो इच्छा अनुसार प्रयोग गर्दथ्यो। यो कृत्यलाई देउकीले प्रसाद सम्झेर स्वीकार गर्नुपर्दथ्यो। ऊबाट सन्तान जन्मियो भने बच्चा मन्दिरको हातामै हुर्कन्थ्यो। त्यहाँ आएका भक्तजनले दिएको खानेकुरा नै उसको भोजन हुन्थ्यो। माग्ने जस्तै भएर जीवन व्यतीत गर्नुपर्दथ्यो। आखिर ऋषभ त्यो मन्दिरको पुजारीभन्दा कुन अर्थमा फरक भयो र? के प्रेमालयमा जन्मिएका सन्तानहरूको हविगत ती बच्चाभन्दा फरक हुन्थ्यो? उसको सिद्धान्त समाजको क्यान्सर हो। यसलाई फैलिनु अघि नै निर्मूल पार्नुपर्छ। बहुप्रेमको नाममा, प्रेमको नियमको नाममा गुराँस जस्तै उसले कति युवतीलाई आफ्नो वासनाको शिकार बनायो, खेलौना बनायो। त्यही सिद्धान्त पढेर हामी जस्ता पढे लेखेका युवाहरू कुन बाटो हिँडिरहेका छौँ? लाखे नाचे झैँ मनमा उसका कुकृत्य नाच्न थाले। आफूलाई बिर्सेर केवल गुराँसको मुस्कुराइरहेको अनुहार याद आइरह्यो। बिचरा गुराँस, उसले कोमल मन पोखी, उसको त के गल्ती छ र? सिद्धान्त र नयाँ प्रेमको खोजको नाममा ऋषभले उसको शोषण गरिरहेछ। उल्टो मबाट पनि टाढा बनाइरहेछ। मेरो अनुहारमा ऋषभको कुटिल अनुहार नाचिरह्यो। सबै ठूला सिद्धान्तले समाजलाई राम्रो परिणाम नै दिन्छन् भन्ने भ्रममा समाजले धेरै ठूलो मूल्य चुकाएको छ। यो त्यस्तै अर्को ठूलो झुट हो। यसलाई रोक्न जरुरी छ। मेरो मनमा एउटा दृढ निश्चय पलायो। जुरुक्क उठेँ। राम्रो सपना देखिन्छ भनेर आमाले सधैँ मेरो सिरानी मुनि फलामको टुक्रा राखिदिनुहुन्थ्यो। यही बानीका कारण प्रेमालयमा पनि मैले आफ्नो सिरानी मुनि खुकुरी राख्ने गरेको थिएँ। अचानक त्यही खुकुरी सम्झेर झिकेँ। दाबबाट खुकुरी निकालेँ। उसलाई छिनाउनुपर्छ भन्ने बाहेक अरू कुरा मनमा आउन छाड्यो। उसको गर्दन छिनाउन कति बेसरी हान्नुपर्छ भनेर एकपल्ट हावामा खुकुरी घुमाएँ। स्याइँ गरेको आवाज आयो। खुकुरीको धार सामान्य थियो, तर जोडले हान्दा यसले ऋषभको गर्दन राम्रोसँग छिनाउँछ भन्ने कुरामा म विश्वस्त थिएँ। अचानक जोस र रिस सोहोरिएर आयो। उसका चाहिँदा नचाहिँदा सिद्धान्त मेरो दिमागमा विष बनेर फैलन थाले। हुर्रिएर तल ओर्लिएँ र सरासर ऋषभको कुटीतिर लागेँ। बुढा मालिक केही पर फुल गोडिरहेका थिए। उनले देख्लान् भनेर खुकुरी पिठ्यूमा लुकाएँ। दिउँसो तीखो घाम लागेकाले अरू मानिसहरू कोही थिएनन्। चकमन्न स्थानको फाइदा उठाउँदै म हतारमा दौड्दै ऋषभको क्वार्टरमा प्रवेश गरेँ। ढोका खुल्लै थियो। कुइनेटो हुँदै ऋषभको बैठक कक्षमा छिरेँ। आउनुहोस् सहजजी, के भन्न आउनुभयो? ऋषभ भर्खरै खाना खाएका कारण हुनसक्छ घुँडा मारेर तल भुइँमा बसिरहेको थियो। तँलाई गुराँस खेलाउन लाग्छ होइन? म एकाएक बम्किएँ। तेरो निम्ति गुराँस खेलाउन होली। तँलाई त प्रेम पनि केवल खेल होला, तर मेरो निम्ति गुराँस संसार हो। मेरो निम्ति प्रेम जीवन हो। तैँले जस्तो सेक्सको निम्ति प्रेमको अनेक सिद्धान्त बनाउँदिन, बुझिस्? ऋषभ, हिजोसम्म मैले तँलाई निकै श्रद्धा गर्थेँ। आज मैले तेरो सबै चर्ती कला थाहा पाएँ। गुराँस जति सोझी र कोमल केटीलाई तैँले प्रेमको अनेक सिद्धान्त छाटेर युज गरिरहेछस्। I hate you. आखिर तपाईँ के चाहनुहुन्छ सहजजी? ऊ आश्चर्य र भयमिश्रित आवाजमा बोल्यो। I want your dead body. मेरो मुखबाट आवाज पहिला छुट्यो या हातबाट खुकुरी छुट्यो थाहा भएन। मेरो खुकुरी उसका हातका 3 औँला छिनाउँदै भित्तामा पुगे। एकसाथ रगतको फोहोरा, औँला र खुकुरी ठूलो कोलाहलका साथ ऐनामा गएर ठोकिए। हातबाट छुट्टिएको एउटा औँला ऐना नजिकै झऱ्यो। खुकुरी गएर ऐनामा लाग्यो र उछिटिएर खाटमुनि छिर्यो। एउटा औँला खाटमा उफ्रिरह्यो। ऐना चकनाचुर भयो। म जोडले चिच्याउँदै उसलाई गाली गर्न थालेँ, तर मुखबाट गाली निस्कन सकिरहेको थिएन। खालि चिच्याएको आवाज आइरहेको थियो। ऋषभ घोप्टो परेर हातका औँलाबाट रगत रोक्न अर्को हातले औँला सुमसुमाएर घुक्क घुक्क गरिरहेको थियो। मैले ऋषभको पेटमा जोडले लात बजाएँ। उसको हातबाट अर्को हात छुट्यो। मैले रगतको फोहोरा छुटेको देखेँ।
आखिर मलाई पनि अमर बनाएरै छाड्यो, तिमीलाई धन्यवाद। रक्त मुछेल अनुहारमा पनि उसको अनौठो आत्मविश्वास देखेपछि महसुस भयो ऊ केवल घाइते भयो, मरेको छैन। तेरो बाँच्ने अधिकार छैन, त केही वर्ष बाँच्ने हो भने यो संसारलाई तैँले बर्बाद बनाउँछस्। रिसले दारा किर्दै हातबाट उछिटिएको खुकुरी लिन टेबल मुनि छिरेँ। खुकुरी टिपेर उसलाई पटक पटक हिर्काइरहेँ। ठिक त्यही बेला माली दाइ चिच्याउँदै कोठामा छिरे। उनले ऋषभलाई घ्याप्पै अँगालो मारे। गुहार सहजले ऋषभ सरलाई मार्न लाग्यो। उनको डाको सुनेर अरू सबै दौड्दै आए। कसैको अनुहार चिनिनँ मैले, केवल गुराँसलाई मात्र देखिरहेँ। काठमाडौँ जान्छु भनेर उसले मलाई ढाँटेकी रहेछ। सहज, तिमीले के गरेको यो? गुराँसको आँसु र आश्चर्य मिश्रित स्वर मात्रै सुने मैले। यो पतित मान्छे हो गुराँस, पतित मान्छे। यसले तिमीलाई युज गरिरहेको छ। यसकै कारण तिमीले मलाई आफ्नो प्रेम देखाउन सकेकी छैनौ। यसलाई त मार्नै पर्छ गुराँस। म फेरि ऋषभलाई हिर्काउन दौडेँ, तर सबैले उसलाई घेरेका थिए। कसैले मेरो खुकुरी खोसेर फालिदियो, सायद कसैले हिर्कायो पनि। कोठाको एउटा कुनामा बजारिन पुगेँ म। मेरो टाउको भित्तामा नराम्ररी ठोकियो। त्यहाँबाट केही तातो तरल बगेको महसुस भयो। टाढा कतै आवाज आए जस्तो लाग्यो। हस्पिटल लगाउँ, चाँडै एम्बुलेन्स बोलाउँ। ढोकातिरबाट आएको आत्तिएको स्वरतिर हेरेँ। सबैले ऋषभलाई बोकेर लगिरहेका थिए। गुराँस पनि त्यही भिडमा गइरहेकी थिए। कोठाको कुनामा म एक्लै रहेँ। एकाएक सिङ्गो संसार मेरो मानसपटलमा घुम्न थाल्यो, तर केवल गुराँसलाई देखेँ। कता कता लाग्यो ऊ मलाई उपहासले हेरिरहेछ। मेरो कानमा उसको आवाज गुन्जिए जस्तो लाग्यो, ऋषभलाई मारेर मलाई पाउन खोजेको? तिमीले ऋषभसँगै मलाई पनि मार्यौ, अब एक्लै बाँच तिम्रो संसारमा। म एक्लै यो संसारमा? गुराँस बिना कसरी सक्छु बाँच्न? कहाली लागेर आयो। खोइ के के भयो? लाग्छ म जोडले चिच्याएँ। मेरो अगाडि खुकुरी पल्टिरहेको थियो, त्यसलाई टिपेँ। यसो निहालेर हेरेँ। थाहा नपाउने गरी चर्को आवाज निकालेँ, गुराँस। मेरो आवाज पहिला निस्कियो वा खुकुरी पेटमा घुस्यो आफूलाई थाहा भएन। संसार अँध्यारो भयो। बिस्तारै बिस्तारै निप्दै गइरहेको जस्तो लाग्यो। अचानक कोही दौड्दै आएको महसुस भयो। फर्केर ढोकातिर हेर्न खोजेँ, अह सकिनँ। सहज, तिमीले यो के गरेको? आहा, गुराँसको स्वर। मैले हात लप्काएर उसलाई छुन खोजेँ। के मेरा हात काम नलाग्ने भइसकेका थिए? मैले महसुस गरेँ उसको काखमा मेरो टाउको अडियो। ऊ के के बोलिरहेकी थिए, मेरो कानमा केही छिरिरहेको थिएन। तप्प तप्प उसको आँसु मेरो अनुहारमा परिरहे। सरी गुराँस, मैले बोलेको उसले सुने कि सुनिन। उसको हत्केलाले मेरो अनुहार सुमसुमाइरह्यो। मैले अन्तिम पटक उसको आवाज प्रष्टैसँग सुने। सहज, मैले तिमीलाई कहिले टाढा राखिनँ, बस तिमीले जस्तो प्रेम गर्न सकिनँ। आज तिमीले ऋषभलाई मार्यौ, आफैलाई मार्यौ। तिमीले त प्रेमकै हत्या गरिदियौ सहज, किन यस्तो गर्यौ? गुराँसको एकालाप। यो डाँडो यति निर्जीव, उराठ र उदास कहाँ थियो र? यहाँ त जीवनको हरियाली छाएको हुन्थ्यो, जहाँ प्रेमका फुलहरू फुलिरहेका हुन्थे। प्रेमालय थियो जसले संसारमा साँचो प्रेमको खोजीका निम्ति प्रयास गरिरहेथ्यो। अनेक रङ र ढङ्गका प्रेम माझमा रुमल्लिरहेको संसारमा आत्मिक प्रेमको खोजी सायद निराकार ब्रह्मको खोजी जस्तै अस्वाभाविक थियो। जे होस्, हामी प्रेम सिकिरहेथ्यौँ, संसारलाई प्रेम सिकाउने उद्देश्यले। प्रेमको पनि पढाइ हुने कस्तो अचम्म अघि त्यही अचम्म त गरिरहेथ्यौँ हामी। म त एउटा उद्वेगले यहाँ आएकी थिएँ, तिमी एउटा आवेगले। र यतै कतै हुनुहुन्थ्यो ऋषभ सर, तिम्रो दुश्मन मेरो प्रिय प्रिय सहज। भन्दिनँ तिमीले यो डाँडोलाई उजाड बनाइदिएका छौ। यो पनि भन्दिनँ प्रेमालयमा अब केवल प्रेमका अवशेषहरू बाँकी छन्। अँ भन्दै भन्दिनँ हाम्रो प्रेम असफल भएको छ। बस तिमी छैनौ। मेरो प्यासले छटपटिने तिम्रा आँखाहरू म कहिले देख्ने छैन। ऋषभ सर होइसिन्न। महान बाणी बोल्ने उहाँका ओठहरू सदाका लागि बन्द भएका छन्। मलाई सधैँ आकर्षक लाग्ने ती ओठहरूमा मैले अन्तिम पटक मायाले चुम्न पनि पाइनँ। मलाई देख्नकै लागि छटपटिने तिम्रा आँखाहरू केही पलका लागि सही निनिर्मेष हेर्न पनि सकिनँ। जिन्दगीभरका लागि कहिले पुरा नहुने एउटा प्यास र सधैँ सधैँ झस्काइरहने अत्यास मेरो पोल्टोमा पारिदिएर तिमी हिँडिदिएका छौ सहज। काश कति जाति हुन्थ्यो मैले तिमीलाई धन्यवाद भन्न सकेको भए। त्यो शब्द तिमी आफैले हरेर लगेका छौ निष्ठुरी। एक महिनापछि यो डाँडोमा आएकी छु म। माली दाइले सधैँ स्याहारेर चिटिक्क पर्ने फुलहरू अहिले मुर्झाएका छन्। स्पर्श बानी रहेछ सहज, लत रहेछ। हावाको स्पर्श, हत्केलाको स्पर्श, ओठको स्पर्श, नयनहरूको स्पर्श। स्पर्शको लत लागेपछि मानिस त के फुलहरू पनि सधैँ त्यसको प्रतीक्षामा बस्दा रहेछन्। मानिसको स्पर्श पर्खिबसेका गुलाबका मुर्झाएका बोटहरू सुमसुमाउँदै हिँड्दा कता कता आफैलाई सम्हालिरहेको छु जस्तो लाग्यो। खै कहाँ कहाँ पुगे मेरा पैताला थाहा छैन आफैलाई। बस लतारिरहेँ र अन्त्यमा म कथालयमा आएकी छु। ढोका बन्द थियो। ढुङ्गाले हानेर ताल्चा कुन झोकमा के कारण फोरे थाहा छैन आफैलाई। भित्र छिरेँ, यताउता हेरेँ। सधैँ पलेटी कसेर बस्ने अनुहार अनि कथा सुनाउन माथि स्टेजमा बसेको कोही। म आँखाहरू खोजिरहन्थेँ सहज, आँखाहरू। नजानी त्यो लालसा, अलि बढी अनुग्रह, धेर थोर जेलस पोतिएका तिम्रा आँखा, एउटा अपरिभाषित प्रेम, त्योभन्दा बढी स्नेह र ममता पोखिएका ऋषभ सरका आँखा। अह, कुनै पनि भित्तामा, कुनामा, केन्द्रमा थिएनन् कुनै पनि आँखाहरू। मलाई एकदमै एक्लोपन फिल भयो अनि म जोडले चिच्याएँ गुराँस र रोए बेसमारी। एकाएक मेरो मानसपटलमा रिल घुम्न थाल्यो। तिम्रो प्रहारले रक्त मुछेल ऋषभ सर, उनलाई भ्यानमा हालिँदै गरेको।
तिम्रो चिच्याहाट। अनि म दौडिँदै तिमी छेउ आएको, कुनामा रक्त मुछेल तिमी पल्टिरहेको, तिम्रो टाउको काखमा राखेर म रोइरहेको, अनि आवाज नआउने गरी तिमीले सरी भनिरहेको। अनि मैले भनेको तिमीले प्रेमकै हत्या गर्यौ। सायद मेरो आवाज सुनेर हो तिमी हाँसे जस्तो गरेको। सहज, फर्स्ट टाइम म रियलाइज गर्दैछु तिम्रो त्यो अन्तिम हाँसुमा उपहास थियो। के तिमी आफूलाई हत्यारा नभएको जिकिर गर्न चाहन्थ्यौ? प्रश्न त मेरो मनमा पनि उठेको छ। तिमी त्यही क्षण ढलिहाल्यौ। ऋषभ सर एक दिन आइसियुमा बसेर सदाका लागि गए। म कातर भएकी थिएँ, उनलाई हेर्न जान पनि सकिनँ। रोएर बेहाल भएकी थिए रे, पागल जस्तै। ब्लेडले हात चिरे रे, रगत बग्यो रे, मामुले मलाई सम्हालिस्यो रे। हेर न, मलाई त केही पनि थाहा छैन। के म बेहोसीमा थिएँ सहज? एउटा कुरा थाहा छ तिमीलाई? हामीलाई प्रहरी चौकीमा लगिएको थियो। सबैको एक एक बयान लिइयो। सबैले जाने जति, बुझे जति, देखे जति भने। मलाई भनियो तिम्रो प्रेमको कारण यो काण्ड भएको हो। मैले केही भनिनँ सहज, केही पनि भनिनँ। चुपचाप बसिरहेँ। मेरा आँखाहरू बगिरहेका थिए। मनमा लागिरहेथ्यो कस्तो प्रेम गरेछु ज्यानै लिने। सहज, मेरो प्रेम त ज्यानमा रह्यो अघि। तिमी अहिले मेरो प्रेमभन्दा अन्तरिक्षको कुनै कुनामा बसेर उपहास हाँसिरहेछौ होला है। सुन, ध्यान दिएर सुन। ए निष्ठुरी, ए निर्मोही, ए जिद्दी केटो, मेरो आवाज सुन। हो, म प्रेम गर्थेँ तिमीलाई र म प्रेम गर्थेँ ऋषभ सरलाई पनि। अहिले मेरा आँखाले तिम्रो त्यो अनुहार देखिरहेछन्। तिमी मलाई हेरेर उपेक्षा हाँसिरहेछौ। ओए, किन त्यसरी हाँसेको? तिमीलाई मैले झुट बोले जस्तो लाग्यो होइन? झुट होइन सहज, झुट होइन। म तिमीलाई प्रेम गर्छु, अझै पनि गर्छु। किन तिमी बुझ्दैनौ? ए जिद्दी, म तिम्रो पवित्र आत्मा र निस्वार्थ प्रेमलाई प्रेम गर्छु। तिम्रो प्रेम आसक्तिभन्दा टाढा थियो। तिम्रो प्रेममा त्याग थियो। तिमी बच्चा जस्तै जिद्दी थियौ। म त्यही जिद्दीपनलाई प्रेम गर्थेँ। तिम्रो बचकना स्वभावलाई आमाले जस्तै प्रेम गर्थेँ। हो, म ऋषभ सरलाई पनि प्रेम गर्थेँ। उहाँको प्रेम अघि नतमस्तक थिएँ म। उहाँले मलाई गर्ने केयरप्रति अनुगृहित थिएँ म। जसै जसै ऋषभ सर अघि पर्थेँ, सानी बच्ची जस्ती भइदिन्थेँ। हठी हुन्थेँ, जिद्दी गर्थेँ, नानाथरी प्रश्न सोधेर हैरान पार्थेँ, जिस्कन्थेँ, आफूलाई सर्वाङ्ग उगारेर उहाँसम्म पस्किदिन्थेँ। अनि तिमीले ऋषभ सरलाई किन मारेको? मलाई थाहा छ। म उनको अघि जसरी प्रेमिल हुन्थेँ, तिमी त्यो मेरो प्रेमिल रूप आफ्नो अघि देख्न चाहन्थ्यौ। त्यसैले तिमी जेलस थियौ। तिमीले बारम्बार मलाई प्रेमिल बनाउने प्रयास गरिरह्यौ, तर हरेक पटक तिमी मेरो अघि पर्नासाथ मेरो ममताले प्रेमिल स्वभावलाई जितिदिन्थ्यौ। तिमीलाई मेरो ममतामय स्वरूप मन परेन अघि, मेरो ममतामय प्रेम मन परेन अघि। तर तिमीलाई थाहा छ, जहिलेदेखि तिमी मम्माज बोय जाऊ भन्ने थाहा पाएँ, त्यति बेलादेखि मैले तिमीलाई ममता पोख्न थालेँ। तिमीले कति सजिलै बिर्सिएको। होटलमा तिम्रो पेन्टमा चिया पोखिदिँदा मैले पुछिदिएको, एक्जाम राम्रो नभएर तिमी अत्तालिँदा मैले सम्हालेको, तिमी ससाना कुरामा झगडा गर्न खोज्दा मैले तिमीलाई रोकेको। के त्यो सबै प्रेम थिएन? त्यो प्रेम नै थियो मम्माज बोय। आखिर मैले तिम्रै प्रेमको लेन्सले त संसार हेरिरहेकी थिएँ। मेरो त्यो रूप मन परेन तिमीलाई। स्वार्थी, तिमीलाई त मेरो प्रेमिल रूप नै चाहिएको थियो, तर त्यो मेरो रूप ऋषभ सर बाहेक अरूको अघि खुल्दै खुल्दैन थियो त म के गरौँ? त्यसैले तिमी जेलस भयो। पागल, तिमी जस्तो पागल त प्रेममा कोही पनि हुँदैन होला। मलाई तिम्रो त्यही पागलपन त मन पर्थ्यो लाटा। कास मैले तिम्रो पागलपन प्रेमको सन्दुकमा समेट्न सकेको भए आज यो प्रेमालय यति उदास उराट हुँदैन थियो। अब त एउटा सन्नाटा छ। ती दिन सबै चराहरू जस्तै भुर्र उडेर गएका छन् र मस्तिष्कको स्मृति एल्बममा केवल यादहरू बाँकी छन्। तिनी यादका गुजुल्टाबाट मैले जिन्दगीको नयाँ बाटो खोज्नु छ। प्रेम के हो? सायद प्रेमालयको सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही थियो। आज मलाई लाग्छ जवाफ तिमीले दिएर गएका छौ। तिमीले मेरो ओठमा सधैँ मुस्कान खोज्यौ र आँसु पोतेर गयौ। तिमीले सधैँ मलाई पाउने चाह राख्यौ र आफैले छोडेर गयौ। यही नै रहेछ प्रेमको परिभाषा सहज। जिन्दगीको यो मोडमा अब म तिमीलाई सम्झन चाहन्न, न त तिमीलाई बिर्सन नै सक्छु। यिनै स्मृति र विस्मृतिका पहेलीहरूबीच म यतै कतै बाँचिरहेकी हुनेछु र बाँचिरहेको हुनेछ हाम्रो प्रेम। खुदा हाफिज सहज, अलविदा ऋषभ, सायोनारा, गुड बाई।